जन्माउनु हो कि?
अच्छा।
अब जन्मिहाल्यो त जन्मायौँ त, कि त मैले सानै कलिलै उमेरमा बिहे नगर्नुपर्ने रहेछ। अब अहिले पो आयो त बुद्धि। के भन्नु,
संसारमा यस्तो रमाइलो त कहाँ हुन्छ त हैन? जेठा श्रीमान यता, महिला श्रीमान यता हैन? अब भोलि गएर साइला श्रीमान, भोलि गएर काइला श्रीमान हैन? हुँदै जाला स्टेप बाई। भन्नु नसके
त्यो त भइहालेको पनि छ नि, कति छ नि त्यस्तो।
हो, त्यो भन्नु नसकेला हैन? तर यतिखेर त दुईजना त छ नि, देब्रे दाइ नै श्रीमान छ, तपाईँ भन्नु के भन्नुहुन्छ ल?
के भन्नु अब,
दुइटैलाई समेटेर सक्दिनँ, उसँग गर्नु सक्दिनँ भन्दा भन्दै पनि किन चाहिँ तपाईँ यहाँ उहाँकै कोठामा आएर बस्नुहुन्छ त?
अब
तपाईँ प्रहरीमा जानु सक्नुहुन्थ्यो होला, वार्डमा जानु सक्नुहुन्थ्यो होला, न्यायको ढोका र ढकढक गर्नु सक्नुहुन्थ्यो,
दिएको भन्दा उसकोमा नामसारी अनि पैसा
उसले नामसारी गरेर तपाईँबाट लग्यो, उसले ब्याङ्कमा राख्यो
ब्याङ्कमा होइन, ब्याङ्कमै भनौँ न, अब यहीँ आएर बेलबारीमै पास गरिदिएको उसकै।
तपाईँले?
अनि जब मैले पैसा तिरिसकेँ, ब्याज पैसा सबै तिरेर अब कति छ भने
ए, तपाईँले उसबाट ऋण लिनुभएको थियो
3.5 लाख लिएको। अब 3.5 लाख चाहिँ दिनु थियो उसलाई मैले।
उसलाई, अनि तपाईँले त्यस बापत जग्गा दिनुभयो, फिर्ती कागजहरू गर्नु भएन?
अनि जग्गा दिएँ। फिर्ती कागज माथि छ, छ।
छ छन चाहिँ। ए, अनि तपाईँले पैसा तिरिसक्नुभयो, अब जग्गा फिर्ता लिने बेला मान्छे छैन।
छैन।
ए, त्यो त
छैन भन्दा पनि मसँग नम्बर थिएन, उसको पनि मोबाइल थियो, उसँग कन्ट्याक्ट भयो होला भनेर।
मसँग त कसरी हुने, अब सम्भवै छैन नि, कहाँ राखो के गरो, खोज्दा त भेटिएन। अब
होइन, नम्बर थियो क्या उसको मोबाइलमा होला, अब उसले लिइसक्यो होला।
तपाईँले घर त देख्नुहुन्छ नि खोजी गर्दा पनि
देख्छु त्यो, मजाले देख्छु। त्यो केराबारीदेखि अलिक चोकबाट अलिक माथि उता छिर्नुपर्छ, त्यहाँ त्यही घरहरूलाई सोध्नुपर्छ।
जस पत्ता लाग्छ।
लाग्छ त्यो चाहिँ।
सही बोलेको
यतिखेर तपाईँको नानीहरू ठुलो ठुलो हेरिरहेछ, के भन्नुहुन्छ यहाँको?
अब के भन्नु,
नानीहरूलाई के सन्देश छ? त्यो बच्चाहरू हेर्नु त, त्यो दुधे बच्चाहरू ओठ निचोर्दाखेरि अझै दुध निस्किन्छ। त्यो बच्चाहरू कति राम्रा राम्रा छ,
अब यस्तै भयो।
फोटो हेर्दै रुनु मन लाग्छ त्यो बच्चाहरू हेर्दाखेरि।
कलिलो उमेरमा बिहे गरियो, छोराछोरी भयो छिटै। बुद्धि नगर्ने, मैले छिटो बिहे नगर्नु रहेछ, पढ्नु रहेछ, त्यही हो।
अनि त्यो नै नानीहरूलाई के सन्देश दिनुहुन्छ यहाँबाट? नानीहरूलाई त तपाईँले त आमा भनेर त कहिले बिर्सिँदैन, किनभने तपाईँको 10 धारा दुध खुवाएको छ, खुवाउनु भएको छ, आफ्नो दुध खुवाएर उहाँ त्यो बच्चाहरूले पाल्नुभयो, हुर्काउनु भयो होइन?
नानीहरू के भन्नु, त्यो त दुध त जन्माएपछि त खुवाउनै पर्छ, हुर्काउनै पर्छ, बढाउनै पर्छ, पढाउनै पर्छ।
आफ्नो दुध चुसाएर चाहिँ अब त्यो बच्चाहरू ठुलो बनाउनु भएको छ।
त्यही पनि अब अहिलेसम्म मैले खर्च पठाइदिएको थिएँ नानीहरूलाई पनि। अब आफूले राखेको जस्तो त कहाँ हुन्छ, म पनि कमाउनु गएको थिएँ,
हो हो,
नानीहरूलाई अब जस्तै भए पनि, अब गल्ती भयो के भयो जे भए पनि आमाको कर्तव्य त तपाईँले भुल्नुहुन्न नि त, होइन?
त्यो त भुल्दिनँ। जोसँग बसे पनि म खर्च त आधी त पेल्छु नै नानी। मैले नानीहरू पाएको, मैले पनि कसरी भुल्न सक्छु।
भाइ, नानी भेट्नु के लानु दिनु भएन भन्नुभयो, अब नानीहरू के गर्ने?
लानु दिनु भएन।
एउटा कुरा त्यहाँ छ,
म एकचोटि नानी लिन पनि गएको थिएँ होइन, नानी लिनु गएको थिएँ।
नानीहरूको इच्छा हो, जबरजस्ती छुटाउनु मिल्दैन।
जाँदाखेरि के भन्नुभयो भनेदेखि म नानीहरू लान्छु भन्दाखेरि उहाँको फुपूले चाहिँ के भन्नुभयो भने म दिँदिनँ नानीहरू, मेरो भतिजनीले यहाँ नानी छोडेर गएछ, हामीलाई जिम्मा लगाएर गएछ, म नानीहरू दिँदिनँ,
अनि त्यही त हो नि।
नानीहरू त भोलि बुवासँग
नानीहरू लान दिनुभयो।
अब
जान्छु भन्यो भने दिनुहुन्छ जानु?
त्यहाँ गएर होइन, अब राम्रो पढाइ, अहिले पढाइ कस्तो छ नानीहरूको हेर्नु, सेकेन्ड छ, एउटा फर्स्ट छ।
अब यस्तो हुन्छ क्या, नानीहरू त अब
जस्तै अवस्थामा भयो नि नानीहरूको चाहिँ दिमाग ट्यालेन्ट छ, कसैले टर्चर दिएको छैन।
उनीहरूको भविष्य सोच्नै पर्छ, तपाईँहरूले दुईजनाले सोच्नुपर्छ कि।
सोच्नै पर्छ।
अब यस्तो हुन्छ
नानीहरू अहिले फुपूसँग राखे पनि हो, लुगा नानीहरू हो, धुलो खेल्छ, कस्तो खेल्छ हो, फोहोर हुन्छ, तर त्यो नानीलाई दिमागमा टर्चर चाहिँ कसैलाई पनि गएको छैन।
होइन, भोलि नानीहरूले बाबासँग जान्छु भन्यो भने तपाईँले जान दिनुहुन्छ?
त्यो त अनि त्यहाँ गएर नानीहरूको पढाइ चाहिँ बिगार्नु भएन।
त्यो सानो सानो नानीहरूले त यता फर्किँदा आमा, यता फर्किँदा बाउ, तपाईँहरू दुईजनै खोज्छन्।
अब
त्यो चाहिँ उनीहरूको इच्छा पुरा नहुने रहेछ।
त्यही भनौँ न, इच्छा पुरा त नहुने भयो नि।
त्यस्तो गर्नाले किन जन्माउनु कि?
अच्छा,
अब जन्मिहाल्यो त जन्मायौँ त, कि त मैले सानै कलिलै उमेरमा बिहे नगर्नुपर्ने रहेछ। अब अहिले पो आयो त बुद्धि।
अब बच्चाहरू हेरिराख्नुहुन्छ, आमा उता फर्केर भन्नु आमालाई, आमा सब बच्चाहरू हेरिराख्नु भएको, यहीँबाट सन्देश दिनुपर्छ ती बच्चाहरूलाई। अब
के सन्देश दिनु, अब गएर भेटिहालिन्छ। अब उसले नानीहरूको
होइन, भोलि ठुलो भएर नानीहरूले सोच्दा, 20 वर्ष तपाईँको उमेरमा आउँदा नानीहरूले सोच्दा मेरो आमा कस्तो थियो, बुवाले के गरेछन् भन्ने कुराहरू पनि होला। अहिले पो सानो छ त, पछि बुझ्नु होला, तपाईँलाई पनि नराम्रो सोच्ला।
अब त्यो त त्यही हो नि, नानीहरूले त सोचिहाल्छ नि, जसको पनि त नानीहरूले मेरो बाबा मम्मी के भएर छुटेछ भन्दा जसको पनि त नानीहरूले सोचिहाल्छ के भएर छुटेछ, कि बुवाले नराम्रो गर्यो कि बुवा मम्मी बिग्रेर हिँडेर यसरी भएको भने त त्यो त जसले पनि भन्यो। मेरै बाबाले अब दुइटा आमा ल्याएको, त्यो त जसले पनि भनिहाल्छ नि। कान्छी आमा लिएर गयो हामीलाई हेरेन भने हामी नै भन्छौँ।
नानीहरूले भोलि मेरो आमाले छोडेर गयो भनेर त्यसै भन्नु
भनिहाल्छ नि, जसको नानीले पनि भन्छ यो त अहिले।
तर पनि यस्तो रहेछ जस्तो लाग्छ मलाई।
भन्नु न नानीहरूलाई के भन्नुहुन्छ?
नानीहरूलाई के भन्नु, अब गएर भेटिहाल्नु,
राम्ररी बस्नु, म यस्तै भएँ भन्नुहुन्छ कि?
अब राम्ररी बस्नु। अब मेरो बुद्धि बिग्रिहाल्यो, अनि हेरेकै छु नानीहरूलाई पनि। अब उनीहरूको पछि गएर बुवा आमाको चाहिँ माया पाउँदैन, त्यति नै हो।
केही चाहिँ पाउनुपर्ने, केही पाउँदैन।
नदेख्नु देखिहालेको छ सबैले चाहिँ। अब बिग्रेको छुइनँ, ए राम्रो छु भनेर हिँड्नु भएन, देखेकै हो सारा संसारले।
तपाईँको जेठो छोरा कति वर्षको हुनुहुन्छ?
छोरा होइन नि, छोरी पो त।
छोरी
छोरी जेठो।
8 वर्ष,
8 वर्षको हुनुहुन्छ। तपाईँ कति वर्षमा बिहे गर्नुभयो?
16 वर्ष कान्छी छ।
16 वर्षमा कान्छी छ। अबको 8 वर्षमा तपाईँको उमेरको हिसाबले ज्वाइँ पाउनुहुन्छ, तर तपाईँ आफै ज्वाइँ खोजेर हिँडिराख्नु भएको छ।
त्यो त हुन्छ। त्यो त भन्यो 100%। अहिलेको जमाना बुढेसकालको मान्छेहरू त डिभोर्स गरेर बिहे गर्छ भन्दा हामी त भर्खरको छौँ, कलिलै छौँ।
ऐस
ऐस पैसा
हिम्मत चाहिँ
अब उहाँसँग नि बस्दिनँ भन्दै हुनुहुन्छ, अब उहाँले नराख्ने भनिराख्नुहुन्छ, अब विदेशमै बस्छु पनि भनिराख्नु भएको थियो अघि, होइन?
जान्छु, कमाउँछु,
कमाएर त्यो सम्पत्ति के गर्नुहुन्छ?
सम्पत्ति अब नानीहरूलाई गर्छु, म घर बनाउँछु, मेरो
नानीहरू त अब बाउको जिम्मामा जान्छ नि त तपाईँहरू छुटिसकेपछि त,
जबरजस्ती गरेर लानु पाइएन,
बाउसँग गए पनि तपाईँले आफ्नो कर्तव्य भुल्नु
बोल्दिनँ, त्यो त बोल्दै बोल्दिनँ।
त्यो
तर नानीहरूले चाहिँ पछि गएर त्यो यस्तो अहिलेको जस्तै पढाइ हुनु पऱ्यो, त्यही हो।
जहाँ बसे पनि बाउ
जहाँ बस्यो नि अहिले त्यो भाइले उसले पढाइरहेछ, उसले हेरिदिइरहेको छ। अहिले नानीहरू त्यतिको पढाइ आउँदैन थियो, अहिले पढाइ राम्रो छ, धेरै सानोको झन् धेरै ट्यालेन्ट छ, फर्स्ट छ। अहिले तिनीहरूलाई केहीको टर्चर छैन, कसैले केही भनेको छैन, त्यो बाउ आमाको मात्रै माया नपुगेको त्यति नै छ।
त्योभन्दा ठुलो अरू टर्चर के हुन्छ र नानीहरूलाई?
त्यस्तो राम्रो छोरा
त्योभन्दा ठुलो अरू टर्चर के हुन्छ?
ल ठिक छ नि त, लैजा, तर उनीहरूको विचार हो, जबरजस्ती लान्छु भनेर जबरजस्ती रुवाएर लानु भएन, त्यति नै हो, उनीहरूको खुसी हो।
यदि नानीहरूले फुपूकोमै बस्छु भने नि भेट्ने आउने वातावरण तपाईँहरूले बनाइदिनु पर्यो उहाँलाई।
हुन्छ,
अहिले नानी मदेखि नै पर पर भएको छ, बाबा आयो भने लुक्छन् उनीहरू नै। नानीहरू त्यस्तो बनाइसकेको छ सर।
कसले बनायो? मैले बनाएको हो?
नानीहरू म जाँदाखेरि नानीहरू पर पर भित्रबाट निस्किँदै निस्किँदैन, पर परै भएको छन्।
अजिर अजिर भइसक्यो
हजुर।
मसँग त पर भएको थियो, विदेशबाट आउँदा त म पर पर भएको थियो नि,
अस्ति म भेट्न गएको थिएँ, म त बाबा म जाँदिनँ, ममुले नजानु भनेको छ भन्छ।
हो।
त्यसो भन्छ नानी, छोरोले त्यसो भन्यो मलाई अस्ति,
भनेको छैन त्यो त। मैले त भनेको छु, हो जाऊ, तिम्रो बाबा हो, बाबा हो, पछि गएर बाबा नै चाहिन्छ न, होइन त्यस्तो त भनेको छैन मैले, कसम
म त जाँदिनँ बाबा, मम्मीले नजानु भनेको छ भन्छ।
होइन, अब उहाँले स्वीकार्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ होला नि?
होइन। नजाने, अब उसलाई पनि नराम्रो हुन्छ, नजाने, पछि गएर केही न केही झगडा परिहाल्छ। भन्नु त अब कलिलो उमेर छौँ, उसले के भन्छ अब, ए यस्तो उस्तो भन् त त्यो भइहाल्छ, एउटा न एउटा कुरामा निक्लिहाल्छ। यत्रो देखेपछि यत्रो अब समय हामी विदेशमा गएर पनि अब मैले त हरेक कुराहरू भोगेर आएको छु, बुझेर आएको छु, ए फल्नु थोक दिएछ, त्यो भोग्नुभन्दा बरु म विदेश जान्छु, कमाउँछु, मेरो लाइफ बनाउँछु, नानीहरूको लाइफ बनाउँछु, त्यति नै हो।
खै त अनि विदेश त जानै भएको त नि, आज अर्कै घरमा देखियो त।
अब त्यो त अर्कै देखिन्छ नि, देख्नु त अब देखियो नि, अब त्यो करले थियो कि बाध्यताले थियो, त्यो त मेरो ठाउँमा छ। अब यहाँ देखाउँदा सुनाउँदादेखि कसैले पीडा गरिदिने पनि होइन, भरिदिने पनि होइन। मैले पीडा गर्नुपर्ने, मैले नै निकाल्नु पर्ने हो, मैले नै बनाउनु पर्ने हो, दुःख गर्ने मैले नै हो, संसार देखाउने पनि मैले नै हो। कसैले आएर यहाँ देखाएर रोएर कराएरै मलाई यस्तो भयो उस्तो भयो देखाएर पनि कसैले दिने पनि होइन। मैले दुःख गर्ने हो, मैले नै देखाएर खाने हो।
त्यो हिम्मत भएको मान्छे आज यस्तो राम्रो श्रीमानले किन छोड्नु भयो?
अब सानैमा
सम्झिनु त त्यो पल सम्झिनु त तपाईँले माया लाग्छ लाग्दैन?
अब माया मात्रै लागेर के गर्नु, हामीलाई पनि पढेर पनि केही गर्नु छ, त्यो ठिकै छ, पढ्नु नदिए पनि मैले एउटा कटिङ सिके पनि मलाई कति ठुलो हुन्थ्यो होला, के हुन्थ्यो होला। पार्लर सिक्नु
तपाईँले जुन सिप सिक्छु भन्दाखेरि त्यो सिप सिक्नु पाउनु भएन, त्यसै रिसमा आज तपाईँले ध्वजा बनाउनु भयो जिन्दगीले।
अनि राम्रो यहाँ सुन्नु, अलिकति राम्रो लाग्यो भने पेन लगायो भने कसलाई देखाउनु, यति राम्री भएर कसलाई हिँड्नु छ नि। हामीलाई पनि मन दुख्छ। कुर्ता सुरुवाल
अब उहाँ पनि त्यस्तो नगर्ने, अब उहाँले कसलाई देखाउनु छ र मैले पनि बिहे गरिसकेँ भन्ने हुन्थ्यो होला, त्यही भएर भन्नुभयो होला नि। त्यो त श्रीमानले भन्ने त्यति त भन्छ नि त।
हो नि, मान्छेहरूको बुझ्ने मान्छे पनि त्यस्तै मात्रै। मान्छेहरू विदेशमा बसे पनि यहाँ श्रीमानलाई र श्रीमतीलाई कति खुसी दिनेहरू ठाउँमा ठाउँ ठाउँमा छ। हामीले पनि त्यो पनि देखेको छ नि।
भनेपछि तपाईँले ओपन ओपन लुगा लाउनु पर्यो, त्यो चाहना थियो।
त्यो ओपन ओपन होइन, हामीलाई पनि लाएर पछि उसले नभन्नु पऱ्यो क्या, किन भन्ने त, बुढाबुढीमै आरिस हुने हो त।
अनि
उसलाई मैले केही भन्दिनँ नि, मलाई चाहिँ किन आरिस गर्ने? मैले पनि लाउन खान पनि पाउँछु नि त। साथीले लाउँदाखेरि मलाई चाहिँ लाउन मन लाग्दैन, खान मन लाग्दैन,
लुगा लगाएको पनि आरोप हुन्थ्यो
किन हुँदैन? अहिले निकालेँ त मैले।
हो भाइ?
यस्तो हो सर, उसले चाहिँ पेनहरू लाउने होइन, मैले चाहिँ भन्थेँ अब गाउँघरमा बसेपछि होइन फल्नाको बुढीले त पेन लाएर हिँड्छ, अब गाउँ समाज त त्यही त हुन्छ नि होइन, त्यस्तो नगर, बरु सिम्पल होइन, बरु साडी लगा, बरु कुर्ता लगा होइन, त्यस्तो लगा भन्दा होइन म लाउँछु भन्थ्यो। ठिक छ, मैले लाउन नि दिएँ त्यहाँदेखि, दिएको हो सर।
ए दिनु
तर उसले अहिले जहिले ए लाउन दिएन भन्छ नि, तर ऊ त्यो गलत हो सर। मैले त्यो उसलाई एकचोटि भनेको हो, त्यहाँदेखि मैले लाउन दिएको हो।
ठिकै छ त, अब गलत थियो कि सही थियो त अब भगवान्ले देख्छ, भगवान्ले नि
उसलाई सोध्नुहोस् होइन, उसले झुट बोल्दैछ क्या, लाउन दिएको हो मैले।
लाउनु दिएको अरे त नि।
दिएको भन्नु पऱ्यो नि, अब दिएकै हो भन्नु।
सबै समाजले पनि देखेकै छ होइन, गाउँघरमा सबलाई सोद्धा पनि थाहा भइहाल्छ होइन,
अब समाज पनि अब ठिकै हो, नेपालको समाज भनेको त्यही हो।
लाएको थियो थिएन भनेर।
जति भटाए पनि उँभो गरे पनि त्यो घर पनि उचालिने होइन, थेचारिने होइन, जहाँको त्यहीँ बस्ने हो। मान्छेको एक मुठी चामल एक मुठी भात खाए पनि, एक माना भात खाए पनि त्यो मान्छेको कुरा पच्दै पच्दैन, त्यो थाहा भएकै कुरो हो। यो समाज, नेपालको समाज भनेको यही ठाउँमै हो, त्यही हो।
भनेपछि तपाईँले के के कुरामा चाहिँ अब अन्तिममा पनि आइसकेको छौँ कि हामी, अब हामी सरहरू पनि आइपुग्नु आँट्यो होला, हामी अन्तिम अन्तिममा आइसकेको छौँ।
हजुर।
तपाईँले अब अन्तिममा श्रीमानप्रति केही भन्नुपर्ने तपाईँको भित्र गुम्सेको कुराहरू के छ?
छैन मलाई त केही गुम्सेको पनि छैन। उसले राम्ररी बिताओस्, उसको जीवन राम्ररी राम्रो होस्, उसले राम्ररी गरी खाओस्, त्यति नै राम्रो हुँदै जाओस्, त्यति नै।
बर्बाद त बनाइहाल्यो, राम्रो हुने ठाउँ कहाँ छ र सर?
के बर्बाद हुन, मभन्दा हजारौँ पाइहाल्छ नि।
शारीरिक सामाजिक रूपमा मानसिक रूपमा कस्तो एउटा
मानसिकमा त देखिहालिन्छ नि, देख्न त अब देखेर मात्रै भएर हुँदैन, त्यो पनि पीडाभित्र पनि केही न केही त हुन्छ नि त हाम्रो पनि।
तपाईँ के भन्नुहुन्छ?
म त सर अब के भन्नु, अब यही हो, अब सबै अब त्यही फिर्ता सिर्ता गरोस् होइन, ऊ पनि आफ्नो तरिकाले जियोस्, अब के भन्नु सर, त्यही नै भन्न चाहन्छु। अब यहाँ मिडियाहरूलाई नि अब सरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अब मैले धेरै अगाडिदेखि नै हजुरहरूलाई कन्ट्याक्ट गरेको थिएँ, हजुरहरू मार्फत अहिले भेट भयो होइन, भेटाइयो मेरो श्रीमतीलाई। म अब धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई।
आभारी हुनु।
हजुर।
तपाईँको श्रीमती त यतिखेर मर्ने र मार्नेसम्मको धम्कीहरू पनि देखिरहेछ, तपाईँको आत्मामा त्यस्तो केही जागो केही छ त्यस्तो भन्नु?
छैन
त्यस्तो छैन? माया लागेन?
मायाले के गर्नु सर, मायाले संसार थाम्दैन रहेछ सर। माया गर्नु नै यस्तो हुँदो रहेछ सर, मायाले मात्रै नहुँदो रहेछ। अब माया धेर भएर आएको भन्छ, अब के भन्ने सर, मायाले मात्रै अब सबै नचल्दो रहेछ, नचल्दो रहेछ सर।
मायाले मात्रै संसार नचल्दो रहेछ, हात्ती घोडा पनि चाहिँदो रहेछ।
हजुर
हो हो बहिनी,
हो सर,
हो,
मायाले मात्रै हुँदैन, हात्ती घोडा पनि चाहिन्छ होइन?
त्यो त चाहिन्छ नि।
गजब छ संसार।
गजबै छ त, आफै चलाउनु पर्ने, आफै खानुपर्ने, आफै हिँड्नुपर्ने, गजब त हुन्छ। आफू दुःख गर्नु छ ला खा भनेर कसले दिने होइन। अहिले दुःख देखाएर ए फल त्यो त जसले पनि ताली पड्काउँछ, जसले पनि भन्छ, तर गर्ने बेला आफूले दुःख गर्नुपर्ने छ। मरिमरि 15-16 घन्टा काम गर्नुपर्छ विदेशमा, जसले पनि ताली त पड्काइहाल्छ नि। सारा दुनियाँ यसरी मिडिया हिँडेकै छ, देखाएकै छ, बिग्रेकै छ, के भन्नु, त्यही हो।
आज तपाईँहरूको जोडीबाट यो कुरा पारित भयो कि मायाले मात्रै नहुने रहेछ।
नहुने।
म भाइले सम्झ अब त आएँ, हामी अन्तिमतिर आइसकेका छौँ।
हजुर। अब
तपाईँको
हिराको चिन्डो उधौँ नभए भयो है।
हजुर।
हिजोसम्म दुवै हातमा लड्डु थियो।
हजुर। अहिले अब छैन।
अब तपाईँको श्रीमती मायाले मात्रै हुँदैन, हात्ती घोडा पनि चाहिन्छ भन्नुहुन्छ, सम्भव छ तपाईँबाट?
हजुर।
छैन, मसँग त सम्भवै छैन।
सम्भवै छैन।
छैन।
कसरी ल्याउनु भयो के तपाईँले?
खै कसरी आयो,
महाजाल हान्नुभयो जस्तो छ।
खै जालसाल पनि बोकिएको थिएन।
तपाईँको महाजाल खतरा
होइन।
खतरा बल्छी हान्नुभयो जस्तो छ। तपाईँ के भन्नुहुन्छ? तपाईँको जार यहाँ हेर्नु, तपाईँको जुन श्रीमतीको श्रीमान यहीँ आउनुभएको छ, तपाईँको घरमा आउनुभएको छ, के भन्नुहुन्छ आज?
अब के भन्नु र, नगर्नु गल्ती गरियो, अब गल्ती गरेर यहाँसम्म आउनु पर्यो, दुःख दियौँ, त्यही त नि।
त्यही भन्नुहुन्छ श्रीमानलाई, उहाँको श्रीमानलाई दुःख दियौँ भन्नुहुन्छ।
हजुर।
अब आगामी दिनमा तपाईँहरूको मित्रता कस्तो रहन्छ?
अब
अहिले त जार जार हुनुहुन्छ, अब आगामी दिनमा मित्रता कस्तो रहन्छ
अब खै कस्तो
दुइटैको
दुइटैको?
थाहा छैन त्यसमा।
साइनोले के भन्नुहुन्छ अब भन्नु? यतिखेर त जार जार हुनुहुन्छ, अब भोलि गएर उहाँले उहाँको आफ्नो श्रीमती तपाईँको हातमा सुम्पिएर जाँदैछ।
अब त्यस पछाडि त खै अब के भन्नु र,
उहाँले
कसैले पनि भन्यो बहिनी नबसेपछि त कसैको नि
अन्त केही त हुँदैन, सबै आफ्नो ठाउँमा।
अब भाइ ठाउँमा तपाईँ त फेरि चालु गर्नुहुन्छ होला नि त, फेरि कट्याएर अहिले कहाँ कुन चाहिँमा हालेको थिएँ भनेर सोध्दै सोध्दै निकालेर
होइन होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन,
हुँदैन? हाम्रो अगाडि मात्रै त्यसो भन्नुभएको होला।
होइन, त्यस्तो होइन।
ठिक छ, हामी तपाईँहरूले गरेको विगतको कुराहरूलाई सबैले समेटेर हामीले जुन भिडियो निर्माण गरेको छौँ आज, अब यस पछाडि यहाँ बहिनी पनि उहाँसँग बस्दिनँ, तपाईँसँग बस्दिनँ भनिराख्नु भएको छ होइन।
हजुर हजुर
अब बहिनीले पनि अब मलाई यस्तो यस्तो गरौँ, ब्ल्याकमेल गरौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ।
हजुर
त्यो त अब कति सत्य कति असत्य त जब कानुन उसमा पुगिसकेपछि अनुसन्धानबाटै निस्किने कुरा हो होइन।
हजुर हजुर हजुर।
त्यसमा तपाईँहरू भन्नु त्यहाँ तपाईँको दुईजनाको रिसिको हुन्छ हुँदैन?
त्यस्तो हुँदैन,
तँलाई पख भन्ने हुन्छ हुँदैन?
त्यस्तो अब मैले किन भन्नु र, ममा चाहिँ त्यस्तो छैन, छैन, पक्का हो,
हो छैन? पक्का हो नि, धोका त हुन्न नि पछि।
हुँदैन हुँदैन।
तपाईँ के भन्नुहुन्छ?
म पनि अब के भन्छु, त्यस्तो केही हुँदैन सर होइन, राम्रोसँग दुईजना गरी खाउन्, त्यही सँगै बसौँ गरी खाउँ।
सँगै बस्नु,
अब यतै खुसी राखेरै त ऊ पनि आएको हो होइन, खुसी भएरै आएको हो, राम्रोसँग गरी खाउन्, जिन्दगी राम्रोसँग चलोस्, अगाडि बढुन्, त्यही भन्न चाहन्छु।
हात्ती घोडा जिम्मा दिनुहुन्छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ बहिनी?
अब म त के
दुइटा श्रीमान छ तपाईँको, ल देब्रे दाइ नै छ तपाईँको श्रीमान।
भन्नु, देख्दालाई त दुइटै भन्नु पऱ्यो मनभित्र।
के भन्नुहुन्छ अब?
अब के भन्नु,
यो संसारमा यस्तो रमाइलो त कहाँ हुन्छ त होइन? जेठा श्रीमान यता, महिला श्रीमान यता होइन, अब भोलि गएर साइला श्रीमान, भोलि गएर काइला श्रीमान होइन, हुँदै जाला स्टेप बाई। भन्नु नसके
त्यो त भइहालेको पनि छ नि, कति छ नि त्यस्तो।
हो, त्यो भन्नु नसकेला होइन, तर यतिखेर त दुईजना त छ नि। देब्रे दाइ नै श्रीमान छ, तपाईँ भन्नु के भन्नुहुन्छ ल दुइटैलाई समेत?
के भन्नु अब, राम्ररी गरी खाउँ त्यही हो।
दुइटैलाई राम्ररी गरी खाउन्, म त लागेँ भनेर बहिनीले त्यसो भन्नु।
अब के भन्नु,
हो, दुइटैले राम्रोसँग गरी खाऊ। म त्यस
तर आइन्दादेखि मेरो पोस्ट चाहिँ उनीहरूको उयसमा नहुनु पनि नपरोस्, टिकटकमा जहाँसुकै पनि मेरो फोटो चाहिँ पोस्ट नहोस्।
तपाईँको जीवनलाई टर्चर हुनुभएको
भएन
म त मोबाइलै दिने भइसक्यो त।
तपाईँ एउटा मोबाइलै दिइहाल्ने भन्नुभयो,
अब अन्तिममा नि जस्तै हामीले मिडिया आयौँ, तपाईँहरूलाई हामीले हाम्रो कोसिस त तपाईँहरूलाई भेटाएर तपाईँहरूको समस्या समाधान गर्ने हो।
म मोबाइल
हामीसँग केही गुनासो छ?
छैन।
छैन, त्यस्तो
है, केही छ?
तपाईँहरूसँग किन गुनासो हुनु?
छैन छैन।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबैलाई।
हामीलाई भिडियो गरिदियो यस्तो त्यस्तो भन्ने त्यस्तो छ।
छैन, खुसी नै छु।
खुसी हुनुहुन्छ नि?
किन दुखी हुनु हौ, खुसी ह्याप्पी।
जीवनको एउटा काँडा निस्किँदैछ, उल्झनमा हुनुहुन्थ्यो
म त एउटा मुलुक बसेर आएको मान्छे, खुसी नै छु।
यता मेरोमा हेर्नु माथिल्लोमा।
किन मर्ने थियो भने उहीँ हाम फालेर झुन्डेर आउँथ्यो होला।
अनि तपाईँ बिचमा बालेको दियो पर्नुभयो नि त होइन?
हजुर।
बिचमा बालेको दियो पर्नुभयो नि त तपाईँ।
कतिवटामा त्यही परिन्छ, त्यो थाहा
बिचमा बालेको दियो अब यता पनि यता पनि उज्यालो दिनुभयो होइन? अब तपाईँ त्यो दियोले अझै जगजगाएर बाल्नुहुन्छ कि निभाएर जानुहुन्छ?
त्यो त मेरै ठाउँमा छ, मैले देखाएर खानु छ, गरेर खानु छ त मेरै ठाउँमा छ। मैले पनि व्यवहार नगरेर खाएको होइन, गरेर खाएकै हो।
हामीसँग केही गुनासो छैन है।
छैन छैन, किन गुनासो हुनु तपाईँहरूसँग?
हाम्रो पनि शुभकामना छ तपाईँहरूको तिनैजनाको जीवन तपाईँले सोचे जस्तै होस् होइन।
तर अलग अलग भएर बिजोग भयो।
अलग अलग चाहिँ हुनुभयो, तर पनि आफ्नो जीवन हो। हामीले चाहिँ केही है
तर के भन्छ, अब यत्रो मिडियामा आइसकेको छु, तर मेरो फोटोहरू चाहिँ कसैसँग जोडेर आउनु चाहिँ नपरोस्, त्यति नै।
आयो भनेदेखि चाहिँ
यो कुरा चाहिँ कसले भन्नुहुन्छ?
जाने हो तपाईँहरूलाई नै हो, साइकल केसमै जाने हो त्यो डाइरेक्ट।
जुन कुन फोटो चाहिँ तपाईँले त्यसो भन्दै हुनुहुन्छ?
मेरै फोटो भए पनि नाङ्गो शरीर भए पनि त्यो अरूसँग जोडेर हाल्न चाहिँ मिल्दैन।
कसले हाल्नु भएन भन्नु?
उहाँले
यता फर्केर भन्नु उहाँलाई। उहाँ को हो तपाईँको?
उहाँ अब भनौँ न दोस्रो बुढो बुढै भनौँ न, अब सिन्दुर पोते त गरेको छैन, अब त्यही त
दोस्रो बुढो।
संस्कारले नगरे पनि व्यवहारले भयो।
व्यवहारले भयो।
त्यही भन्नुहुन्छ।
तर होइन बस्न सक्थ्यो होला, तर उसको धेरै टर्चर हुन्छ भन्नु त।
होइन, भयो त अब बस्नु सक्दैन त, अब किन त्यो उयो गरिराख्नु त होइन। अब उसको इच्छा हो बसे ठिक छ।
तर अझै पनि म बहिनी तपाईँले पनि सोधेँ क्या फेरि, म उसँग बस्नु सक्दिनँ, उसँग गर्नु सक्दिनँ भन्दा भन्दै पनि किन चाहिँ तपाईँ यहाँ उहाँकै कोठामा आएर बस्नुहुन्छ त? तपाईँ प्रहरीमा जानु सक्नुहुन्थ्यो होला, वार्डमा जानु सक्नुहुन्थ्यो होला, न्यायको ढोका र ढकढक गर्नु सक्नुहुन्थ्यो होला।
के कुराले गर्दा बहिनी किन
तपाईँ के कुरामा चाहिँ तपाईँ झकझगाइराख्नु भएको छ क्या? किन झुकिराख्नु भएको छ
अब भएको प्रुफहरू पनि छैन, अब यता डिभोर्स पनि भएको थिएन, अनि अब त्यही टेन्सन भयो, धेरै लफडा भयो। अब कसैले सपोर्ट नदिएपछि अब म काका पनि बोल्नुहुन्न नि त, कोही पनि बोल्नुहुन्न मसँग, अनि त्यही भएर मैले कोसिस गर्नु
परिवारले सबैले त्याग्यो तपाईँलाई?
त्यागेकै हो उसँग। अब उसँग बिहे नगर भन्छ उसलाई, कामीसँग किन बिहे गर्छस् भन्छ।
तपाईँको आफन्तले?
अब सबै त्याग्नै पर्ने बाध्यता छ।
माइतीहरूबाट नि एक्लो भइसक्नु भएको?
अब एक्लै त भन्नु न, अब कसैले सपोर्ट नदिएपछि भएकै भनौँ न। अब निनीहरूलाई त थाहा छ, थाहा भएकै हो, सबैलाई थाहा भएकै हो, तर त्योसँग बिहे नगर, विदेश जा छिटो छिटो गरेर भन्छ। अब
त्यसो भन्दा भन्दै पनि तिमी चाहिँ यहाँ आएको होइन।
अलि गफ गरौँ त दुई भन्नु, अनि त्यहाँदेखि
तिमी आएको मेरो सम्मको गर्दाखेरि त आएको नि,
भन्नु भाइ, तपाईँको अब के छ अब भन्नु, यता एकदम निर्धक्क भएर बस्छ होला।
मेरो त केही छैन, म होइन, मेरो त केही पनि छैन। अब उसले जे चाहन्छ त्यही हो। अब ऊ बस्छु भन्यो भने ठिकै छ, मैले ल्याएकै हो, म राख्छु। अब ऊ बस्दिनँ, ऊ आफ्नो तरिकाले ऊ जान्छ भने त्यसमा पनि म खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
एक्लो जीवन त गाह्रो छ बहिनी,
एक्लो गाल्नु ए विदेशमा गएर त्यत्रो कमाएर आइयो भने त, भोगेर आइयो भने त कसैको छ नि, ऊ बाइक छ, सम्म हुँदैछ उसको ऋण तिरे।
खोइ त्यो पैसा कहाँ छ अनि? अब यहाँदेखि गएर फेरि भाइ जस्तो अर्को फेरि जम्बो होला नि त,
त्यो त मेरो मनमा छ नि त, मैले राख्ने ठाउँ कहाँ राख्नुपर्ने, कुन ठाउँमा राख्ने त मलाई पनि थाहा छ नि, मलाई पनि केही उयो गर्नु पर्यो।
होइन? अब भाइले भाइको घर बनाइदियो, बाइक किनिदियो होइन, हात्ती घोडा सबै दियो। अब त्यहाँदेखि फेरि जाँदैछौ, पैसा कमाउँछु भन्छौ, त्यस पछाडि फेरि अर्कैसँग होला, तेस्रो नम्बर होला, भाइले फेरि खोज्दै आउँछ होला,
फेरि यस्तै हुन्छ होला बहिनी।
त्यो त त्यही ठाउँमा छ नि।
मैले त अब कहाँ यहीँ सकिएन, अब खोज्न नपाउने, मैले केही गर्नु नपाउने भने त यहाँ सकेपछि सकिएन र।
यहाँ आउँछ नि त भाइसँग। यहाँ सुन, पहिले भाइसँग 21 दिन बस्नुभयो नि,
हामीलाई पनि यसरी मिडियामा आउनु पनि त रहर छैन नि त,
21 दिन बस्नुभयो, 21 दिन बसेर भाइले फेरि वापस लानुभयो, फेरि जोडिनु भयो नि त तपाईँ, के भयो?
अब उसैले फोन गरेर आइज लिनु भनेर म गएँ।
अब फेरि अब त्यतिखेर पनि फेरि बोलायो भने तपाईँ त जानुहुन्छ।
जाँदिनँ अब जाँदिनँ।
किन?
अब यत्रो भइसकेपछि कसरी जाने? यत्रो हुँदाखेरि ऊ बस्यो भने ठिकै छ, अब बस्दैन भनिसकेपछि त फेरि पटक पटक यो जोडाउनै।
हात टाउकोमा राखेर भन्नुहुन्छ हो? लु भन्नु त, टाउकोमा हात राखेर।
होइन, त्यति साह्रो नभन न।
माया रहेछ भनेपछि
माया त भइहाल्छ नि।
टाउकोमा राख्नु सक्नुहुन्न।
सक्।
बहिनी के भन्नुहुन्छ, टाउकोमा हात राखेर भन्नु सक्नुहुन्छ म दुईजनासँगै बस्दिनँ भनेर?
किन भन्न सकिँदैन?
लु भन्नु त एकचोटि।
दिनको दिन टर्चर गरेर चाहिँ लु बस्न सक्दिनँ, दुइटै हात लु बस्न सक्दिनँ।
ल दुइटै हात, दुइटै हात, दुइटै हात, ल बस्नु सक्नुहुन्न।
किन मान्छेको पीडाभित्र कसले देख्न सक्छ? सक्दैन नि। जे छ मेरो मनमा छ नि त, पीडा भनेको पनि छ, दुःख भनेको पनि मेरो छ नि त। कति।